यहाँ एउटा यस्तो विषम परिस्थितिमा मुलुकको जिम्मेवारी लिएर आउनुभएको छ, 2 महिना पनि पुगिसक्यो। कस्तो रह्यो यहाँको 2 महिनाको कार्यकाल?
सुरुवातमा देखि अब अहिले 4-5 दिनले चाहिँ मलाई अलिकति हलुका हलुका फिल भएको छ, नभए तर हलुका भन्नाले पनि त्यस्तो खासै त होइन। नभएदेखि सुरु सुरुमा त 10-15 रात त राम्रोसँग निदाउन पनि सकिएन होला। झट्ट आउने बित्तिकै कस्तो भयो भने पहिले आउने बित्तिकै चाहिँ जेनजीको कार्यक्रममा त्यो 23 गते मारिएकाहरूको परिवारहरूसँग भेट भयो।
हजुर,
अनि त्यसपछि अरू फेरि जेनजीका घाइतेहरूसँग भेट भयो, फेरि जेनजीहरूसँग भेट्यो। अनि उनीहरूको त्यो समस्याहरू चाहिँ अब धेरै गहिरो भनौँ न, धेरै दुःख लाग्दा समस्याहरू धेरै पटक। पहिले त त्यो मरेकाहरूको चाहिँ दाह संस्कारकै कुरा उठ्यो, त्यो पनि सवाल थियो। त्यसपछि घाइतेको कुरा भयो, अनि मर्नेहरूका आमा बाबुहरू आएर रुने धुने। म आफै पनि एक हप्ता डेढ हप्ता जस्तो त ज्यादै भावुक पनि भएँ, किनभने कसैको एउटा सन्तान होइन, कसैको दुईवटा सन्तान, त्यही एउटा सन्तान पनि मारिएर गयो, दुईवटा मध्ये एउटा पनि मारेर गयो। अनि जम्मै पीडितै पीडित यहाँ बालुवाटारमा उनीहरू आउने जाने रुने स्वाभाविक पनि हो। त्यस्तो घटना घट्दाखेरि उनीहरू रुने धुनु र भन्ने ठाउँ पनि अब म बाहेक त को रह्यो र त्यतिखेर। अनि त्यस्तो भयो, त्यसरी बित्यो, बहुत सङ्कटमै बित्यो भन्नु पर्यो।
सुरुको समय चाहिँ अप्ठ्यारो भयो, अब अहिले चाहिँ कामहरू अलिकति सहज हुँदै आए।
त्यसपछि पहिले त हामी उहाँहरूकै व्यवस्थापन गर्नतिर लाग्यौँ। अब त्यही उनीहरूलाई चाहिँ जो मृतक परिवारहरूलाई क्षतिपूर्ति दिलाउने अनि घाइतेहरूको उपचारहरूको कुराहरू, अस्पतालमा भएको कुराहरू त्यो म्यानेजमेन्ट गर्दा सबैजना भनौँ न, सुरुमा त चारजना मन्त्री हुँदाखेरि हाम्रो काम चाहिँ त्यही, सबैले त्यही नै काम गऱ्यौँ हामी सुरु सुरुमा। त्यही उनीहरूकै समस्याकोमा हामीलाई त झट्ट हेर्दा त्यही नै ठुलो समस्या देख्यौँ हामीले, त्यतैतिर लाग्यौँ। अनि पछि चाहिँ अरू प्रधानमन्त्री कार्यालयको अथवा मन्त्रीज्यूहरूको कार्यालयको चाहिँ प्रशासनिक कामहरू अनि सुशासनका कामहरू सबै, अनि फेरि त्यसपछि आन्तरिक काम हुन्छ नि, काम कारबाहीहरू, दैनिक कामहरू त्यतातिर, अनि बिस्तारै हामी चाहिँ त्यतातिर लाग्यौँ।
यहाँले कहिले सोच्नु भएको थियो होला मुलुकको एउटा महिला प्रधानमन्त्रीको यस्तो?